केलाई आधार मानेर पत्याइदिने कि सपोर्ट गर्नेले मन्त्रालयले गर्ने गरौँ त प्रोजेक्ट बढ्नु पर्यो नि त। तपाईँहरूले पैसा लिएर घर लिएर जानलाई सपोर्ट गर्ने हो र भने अर्को प्रोजेक्ट लिनु भएको छ भेरी गोवामा 4 वर्षमा सक्नुपर्ने प्रोजेक्ट 6 वर्ष भइसक्यो, 60% चाहिँ प्रगति छैन। 4 वर्षमा सक्ने प्रोजेक्ट 10 वर्षमा पनि नसकिने अवस्था तपाईँहरूकै प्रोजेक्टमा छ। अरू थुप्रै सुनिन्छ, जति सक्नुहुन्छ त्यति गर्नुहोस् न, अनि पो सपोर्ट गर्ने होला। यही आज 2 वर्ष व्यतीत गरेर यहाँ आउँदै गर्दा 40% काम सकिएको हुनुपर्नेमा विभिन्न कारणले हामीले 40 पुर्याउन सकेनौँ, 30 पुर्यायौँ, 35 पुर्यायौँ, 27 पुर्यायौँ। अब हामीलाई यो सपोर्ट चाहियो भनेको भए ठिक छ, ल के के गर्नुपर्छ सबै गरौँ। मन्त्रालयले, विभागले, आयोजना प्रमुखले कहीँ नरोकिकन गर्ने। 1,22,000 हेक्टरमा सिँचाइ गर्ने भनेको छ। त्योसँग जोडिएका मान्छेहरूको मुलुकको आशा यो प्रोजेक्टमाथि कस्तो होला? गौरवको आयोजना भनेको छौँ। अनि तपाईँहरूको क्षमताका कारण कमजोरी होला। यो बिलो पनि म त एक्सेप्ट गर्न मन नपराउने हो। खासमा यसरी बिलो जाने यो डकुमेन्ट बनाउन पनि नहुने। यसो 2-4% को बिलो हुन्छ, जति पनि गयो अनि त्यसैलाई दिने भने त यो पनि त्रुटिपूर्ण छ। कि त त्यो भ्यालुएसन इभ्यालुएसन गर्ने इन्जिनियर साथीहरूलाई कारवाही गर्नु पर्यो, किन त्यत्रो पैसा राख्या हो। त्यो इभ्यालुएसन गर्दै गर्दा 10-20% 15% डिपेन्डेन्ट पार्टी नाफा कमाउन्, नाफा होस् भनेर बनाइएको हो नि त। 5-7% 10% जानेसम्म एउटा कुरा, 32-32 काम पाइन्छ भनेपछि जे पनि गरिदिने भने अलिक दुःख भएन? तपाईँहरूलाई दुःख भएको हामीलाई राम्रो लाग्छ र? तपाईँहरूलाई दुःख दिन मन होला र? तपाईँहरूलाई संरक्षण गर्ने मन होला नि। संसारभरि प्रतिस्पर्धा गर्न सकुन्, यहीँ यत्र यत्र आयोजनाहरू छन्, काम गर्न सकुन्, कसरी सपोर्ट पुर्याउँ त्यो गरौँ भन्ने होला नि यत्रो कर्मचारी साथीहरूको पनि। त्यो यो मिलेन पटक्कै। सल्युसन के छ, कङ्क्रिट सल्युसन भन्नु होला, अदरवाइज अगाडि बढ्न सक्छ। त्यो मेरो निष्कर्ष। हरेक ठाउँ हरेकले मुलुकलाई बर्बादै बनाइरहने हो भने हुन्छ चाहिँ कहिले, गरिदिने चाहिँ कसले हो? यो सरसर दिएर त कहीँ एक्सक्युज दिने त ठाउँै छैन, प्रयत्नै देखिँदैन। एउटा प्रोजेक्ट सक्नेमा लाग्नु होला, भएन, बिल्कुलै भएन।